एल्डर रायन शिवाज्यू, यहाँलाई आस्था संवादको आजको श्रृङ्खलामा स्वागत छ।
हुन्छ, जय मसीह। जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, हाम्रो इसाई सम्पूर्ण परिवार साथै फेसबुकका साथीभाइलाई सबैजनालाई जय मसीह साथै नमस्कार छ। अनि विशेष गरी यो उपहार टिभी लगायत यसका सञ्चालक हाम्रो कुमार सिंह बिष्ट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
अहिले पछिल्लो समय तपाईँ अमेरिकाको म्यासाचुसेट्समा बस्दै आउनुभएको छ। तपाईँको छोटो परिचय?
हजुर, मेरो नाम रायन शिवा, अहिलेको यो विगतको नाम भनौँ अमेरिका गए पछाडिको। र मेरो परिचय चाहिँ दुईवटा नामबाट छ भनौँ। अलिकति मलाई धेरैले चिन्ने र म बाल्यकालमा मेरो नरनको नाम चाहिँ टङ्क शिवा हो र यो नाम पनि अति नै सुन्दर नाम छ।
कस्तो मिठो नाम टङ्क है।
हजुर मलाई धेरै परिवारहरूले भन्नुहुन्छ तेरो यो पुरानो नाम नै राम्रो छ भनेर, अनि म पनि उहाँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। उहाँहरूलाई कुनै पनि अप्ठ्यारो छैन, उहाँहरूले मेरो पुरानै नाम भनिदिनु भयो भने म त्यसमा आभारी, नयाँ नामबाट बोलाउनु भयो भने त्यसमा आभारी। कि अब चाहिँ म चाहिँ यो अफिसियली नाम चाहिँ यो रायन शिवा हो भनेर सिर्फ जनाउन मात्रै चाहँदछु।
अनि परिवारमा को को हुनुहुन्छ, आफ्नो परिवारको बारेमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद यो प्रश्नको लागि।
अमेरिकामा।
परिवारमा म अनि मेरो एउटै मात्रै श्रीमती, उहाँको नाम ग्रेस शिवा, अनि मेरो तिनजना नानीहरू हुनुहुन्छ। अनि ठुलो छोराको नाम पावन शिवा, अनि कान्छो छोराको नाम प्रजल शिवा, अनि कान्छी छोरीको नाम चाहिँ प्रिस्किला शिवा। हजुर।
अनि आमा बुवा पनि हुनुहुन्छ उतै होइन?
हजुर, मेरो बुवा आमा उतै हुनुहुन्छ। अहिले बुबा चाहिँ हाम्रो साथमा हुनुहुन्न। बुबा चाहिँ भर्खरै 1.5 वर्ष भयो प्रभुमा सुत्नु भएको छ।
आमा चाहिँ हुनुहुन्छ।
अहिले मम्मी चाहिँ हेरिसबर्गमा हुनुहुन्छ माइलो दाजुसँग। म चाहिँ म्यासाचुसेट्समा छु। तर अहिले हालमा मैले चाहिँ मेरो मम्मीलाई चाहिँ मेरै घरमा लगेर छोडेर आएको छु। म यता जुन मिसनको काममा अहिले नेपाल, इन्डिया हुँदै अहिले काठमाडौँसम्म छु।
अनि तपाईँको परिवार त ठुलो होइन? तपाईँको आमा बुवाको 6जना दाजुभाइ, 4जना दिदीबहिनी, 10जना।
हजुर हजुर, हाम्रो चाहिँ
जस्तै हाम्रो जस्तै होइन, 5जना दाजुभाइ, 5जना दिदीबहिनी मेरो पनि परिवारमा।
हजुर हजुर, हाम्रो चाहिँ कस्तो भनौँ, यो लार्ज फ्यामिली, अमेरिकामा चाहिँ large family, medium family, small family भनेर तिनवटा ग्रुपमा क्याटेगोराइज गरिएको रहेछ। अनि हाम्रो चाहिँ लार्ज फ्यामिली कसरी भन्दा चाहिँ हाम्रो बाबा र मम्मीको कोखबाट जन्मेको छोराछोरी मात्रै चाहिँ 6 भाइ छोरा अनि 4 बहिनी छोरी, टोटलमा 10जना नानीहरू।
वाह।
अनि हालमा अहिले एकजना ठुलो दाई बित्नुभयो, लगभग अहिले 18 वर्ष जति भयो दाई बितेको। र अहिले हामी 9जना छोराछोरी चाहिँ आमाकै वरिपरि हामी छौँ।
अनि 9जना छोराछोरीबाट नाति नातिनाहरू होइन, पनाति तपाईँको आमा बुवाको भइसक्यो होला नि होइन?
हजुर, अहिले हजुर, अहिले काउन्ट गर्नु हो भने चाहिँ बाबा र हाम्रो बुबा र आमाको जेनेरेसन नाति नतिना पलाती गर्दै गर्ने हो भने लगभग 300 हाराहारी पुग्छ।
अरे बाफ रे बाफ, 300जना पुगिसक्यो।
हजुर, धेरै ठुलो परिवार।
निकै ठुलो परिवार है। सबैजना अमेरिका हुनुहुन्छ।
हजुर, हामी जम्मै युएसमै छौँ, अमेरिकामै छौँ।
अब तपाईँको बाल्यकालको कुरा सुनौ न। भुटानमा जन्मिनुभयो, तपाईँको आमा बुवा त्यहाँबाट खेदिनु भयो, नेपाल स्थित पूर्वाञ्चलका केही क्याम्पहरूमा तपाईँहरूले बसोबास गर्नुभयो 18-20 वर्ष होइन? तपाईँ त बाल्य अवस्थाकै हुनुहुन्थ्यो, 6-7 वर्षको हुनुहुन्थ्यो।
हजुर।
त्यो कथा पक्कै पनि तपाईँले आफ्नो आमा बुवाबाट सुन्नुभएको छ होला, केही थाहा छ?
हजुर,
कस्तो अवस्थामा उहाँलाई भुटान देशबाट निकालियो?
धन्यवाद। यो प्रश्न बहुतै रोचक प्रश्न राखिदिनु भयो सरलाई, यसको लागि धन्यवाद। मेरो बाल्यकालको बारेमा मैले बताउनु पर्दाखेरि मेरो जन्म सर्बङ डिस्ट्रिक्ट गेलेफू ब्लक अनि सेतीखरे गाउँमा 1983मा, अङ्ग्रेजी महिनाको 1983 महिना चाहिँ जनवरी 14 यतिमा मेरो जन्म भएको। र मेरो बाल्यकाल मैले अनुभव गरे अनुसार मेरो 7 वर्षको जीवनयापन भुटानमा भयो र 7 पुरा भएर 8 वर्षको हुँदा चाहिँ म भुटानबाट नेपालतर्फ निक्लिनु पर्यो। अब यो निक्लिनुको अवस्थालाई मलाई त सबै यसको हिस्ट्री थाहा छैन भुटानको, म सानो 5-6 वर्षको नानीको ज्ञान हुँदैन है। त्यसले गर्दा पछि क्याम्पमा आएर बाबा मम्मीलाई हामी त्यो भुटानबाट किन यो झापामा आयौँ, यो माइधारको कोठीमा आयौँ, किन आउनु पर्यो भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूको पनि अब ज्ञानले भ्याए अनुसारको हामीलाई उत्तर दिँदाखेरि चाहिँ भुटानमा चाहिँ 80तिर चाहिँ आन्दोलन भएछ। अनि त्यो आन्दोलन चाहिँ southern part of the Nepali र northern part of the Bhutanese, Bhote जाति र नेपाली जाति दुईटा जातिमा भुटान वर्गीकरण भएको देश हो। यसमा जनसङ्ख्या पनि झन्डै नेपाली र भोटे जातिमा झन्डै उति उति नै होला। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो नेपालीहरूले चाहिँ जस्तै आफ्नै मौलिक, आफ्नै वेशभूषा, आफ्नै कल्चर चाहनुहुन्छ। एउटा नेपालीले त नेपालीले त आफ्नै भाषा चाहन्छ नि त, आफ्नै भाषा चाहन्छ, खानेकुराहरू पनि आफ्नै मौलिक खानेकुराहरू चाहन्छ, कल्चर, रीतिरिवाज, धर्म आफ्नै मान्छ हो।
आफ्नै भाषा होइन,
त्यो उहाँहरूले खोज्ने हुँदा चाहिँ, राइट्स खोज्ने हुँदा चाहिँ भुटानले चाहिँ तपाईँको कम्पलसरी बक्खु लाउनु पर्ने, अनि छोरा मान्छेले छोरी मान्छेले चाहिँ हजुर, किरा हजुर लाउनु पर्ने, अनि ल्याङ्ग्वेज कम्पलसरी जोङ्खा भाषा बोल्नुपर्ने।
जोङ्खा भाषा बोल्नुपर्ने।
अनि यो चाहिँ भुटनिस नेपालीहरूलाई चाहिँ धेरै कति कठिनाइहरू पनि अब यो सिक्नको लागि, यसलाई अपनाउनको लागि कति कठिनाइहरू परिरहेको। अनि हुँदै गर्दाखेरि चाहिँ अनि पछाडि यो कुरा चाहिँ भोटे सरकारले चाहिँ यसलाई अध्ययन गरेर नेपालीहरू चाहिँ धेरै बाठो हुँदो रहेछ, चलाख हुँदो रहेछ, यिनीहरूले पछि बा बिगार्न पो सक्छ कि भन्ने हिसाबले होला। अनि एउटा भुटानी नेपाली भाषी चाहिँ कहिलेदेखि सुरु भएर कतिजना हो भन्ने कुरा उनीहरूले यो छानबिन गर्दाखेरि चाहिँ एउटा यो सिओ भन्ने कुरा चाहिँ आएछ।
सियो।
सिओ भनेको चाहिँ एउटा सेन्सेस, भुटानको सेन्सेस भनेको उहाँहरूको काउन्टिङ, अनि को चाहिँ जेन्युन भुटनिस हो भनेर चाहिँ उहाँहरूले चाहिँ सुरु गर्नुभएछ। अनि यसमा चाहिँ हाम्रो परिवार चाहिँ कुन कारणले नेपाल आइपुग्यो भन्दा चाहिँ बाबा चाहिँ 7 नम्बरी पर्नु भएछ, नन भुटनिस, अनि आमा चाहिँ 1 नम्बरी, उहाँ चाहिँ जेन्युन भुटनिस। अनि हाम्रो परिवारमा चाहिँ अनि सिङ्गो नानीहरू चाहिँ 5 नम्बर 4 नम्बर हुँदै यस्तो विभिन्न नम्बरमा। अनि एउटा परिवार चाहिँ छाताछुल्ल हुँदाखेरि आमा बस्न पाउने, बाबा बस्न नपाउने, छोराछोरी बस्न आदि पाउने नपाउने हुँदाखेरि चाहिँ बाबाले सबै छोराछोरी पोको पारेर लगायत आमा चाहिँ यसरी बाध्यतावश भुटान छोडेर झापाको माइधरको कोटीमा बस्ने बाध्य हुनुभएछ।
कसरी आउनु भएको रहेछ त्यतिखेर भुटानको गेलेफू भन्नुभयो होइन?
हजुर।
गेलेफू म पनि पुगेको छु गेलेफू बोर्डरमा होइन।
हजुर।
नेपालीलाई त अब त्यो बोर्डरसम्म जान पाइने हो, आसाम बोर्डर होइन।
हजुर।
गेलेफूबाट भित्र प्रवेश गर्नलाई नेपालीको लागि मैले जाने अनुसार चाहिँ यदि मैले गल्ती गरिनँ भने पर डेको $300 तिर्नुपर्छ हामी नेपालीहरूले।
हजुर।
त्यहाँभित्र प्रवेश गर्नको लागि भुटानमा।
हजुर।
त्यही भएर म त्यहाँ बोर्डरमै पुगेर हेरेर फर्किएँ, केही कार्यक्रमहरू गरेर फर्किएँ केही वर्ष अगाडि।
भुटानबाट चाहिँ उहाँहरू कसरी भारत चाहिँ प्रवेश गर्नुभयो भन्दाखेरि चाहिँ मलाई पनि थाहा छ कति कुरा त, म बालकै भए तापनि त्यो घटना मेरो पनि अझै पनि मानसपटलमा अझै स्मृति नै छ, थाहा छ।
मेमोरी अझै ताजा छ, त्यो स्मरण।
त्यो चाहिँ रातिको समय थियो। अब जब सबै गाउँमा चाहिँ अब हामीलाई आर्मीहरूले आएर पक्रिन्छ, अब आर्मीहरूले चाहिँ हामीलाई यो बस्न दिँदैन, हामी चाहिँ देश निक्लिनुपर्छ भनेर त्यो हल्ला खल्ला सबै न्युमर्स फैलेपछि अनि हाम्रो परिवारले पनि अब यहाँ बस्नु हुँदैन, अब यहाँ हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, अब हामीलाई यहाँ झेल नेल हुन्छ भनेर चाहिँ अब हामी यहाँबाट चाहिँ नेपाल जानुपर्छ भनेर त्यो सल्लाह भयो। अनि रातिको समयमा चाहिँ हाम्रो परिवार अनि हाम्रोदेखि यतापट्टि छिमेकी एउटा बरालको परिवार थियो। अनि त्यो दुईवटा परिवार चाहिँ रातिको करिबन 12 बजी सबै सुतेपछि अनि घरमा बत्तीहरू बालेर झिलिमिली पारेर बारीभरि खेतीपाती छोडेर चाहिँ केही गाईबस्तु र केही बाख्रा कुखुराहरू लिएर चाहिँ हामी हिँडेर, पैदलको बाटो हिँडेर, मलाई अझै पनि थाहा छ भुटानको दुईवटा खोला क्रस गरेर मात्रै हामी त्यो देउसुरे हुँदै हामी इन्डियाको बोर्डरमा पुग्ने, काली खोला र माउ खोला तरेर अनि हामी देउसुरे हुँदै दाँतगारी हुँदै अनि हामी इन्डिया बोर्डरमा गएर एक रात बसेपछि अनि भोलि बिहान चाहिँ तपाईँको एउटा त्यो मालवाहक ट्रक, सामानहरू बोक्ने ट्रकमा चाहिँ हामीलाई बाबाले त्यसमा हालेर चाहिँ सता हामीलाई काँक्रेबिटा हुँदै झापा ल्याइयो।
त्यस पछाडि तपाईँ आमा बुवा, तपाईँ लगायत होइन तपाईँको परिवारका सदस्यहरू त्यहीँ नेपालको क्याम्पमा बस्न थाल्नुभयो होइन?
हजुर।
पूर्वाञ्चलको कुन क्याम्पमा अरे?
हजुर, हामी 1992मा चाहिँ हामी भुटानबाट काँक्रेबिटा हुँदै माइदारको पुलदेखि यता राइट साइडपट्टिको सिसौहारीको जङ्गलमा कोटियममा हामी त्यहाँको बसाइ हाम्रो लगभग 6 महिनाको बसाइ भयो। अनि त्यहाँ बस्दै गर्दाखेरि चाहिँ हामीले त्यहाँ एकदमै नाजुक अवस्थासम्म भोग्न बाध्य भयौँ। अब त्यतिको भोगाइ त आजको संसारमा दुःख पाएको मान्छेले पनि भोगेको कल्पना पनि गर्न सकिँदैन। त्यहाँनिर हाम्रो घरको नाममा चाहिँ त्यो ताप्रेको सिटाको खाँबो, प्लास्टिकको छानो, अनि त्यसमा हामी भित्र बस्न बाध्य भयौँ। अनि त्यहाँनिर हाम्रो टोइलेट बाथरुमहरू थिएन, खानापिना कुनै सुविधा थिएन, हस्पिटलको सुविधा थिएन, पानीको सुविधा थिएन। अनि 3-4 महिना चाहिँ एकदमै हाहाकार, किनभने अब एउटा छुट्टै मुलुकदेखि छुट्टै ठाउँमा आएको व्यक्तिहरू हावापानी मिलेन, खानपिन मिलेन।
त्यही पनि अब अनागरिक भएर बस्दाखेरि आफ्नो कुनै परिचय छैन, न तपाईँहरूको कुनै आइडेन्टिटी छ, न तपाईँहरूसँग कुनै नेसनको आइडेन्टिटी छ, होइन, केही पनि थिएन।
अनि हजुर हजुर, हामीसँग केही पनि थिएन, अभावै हो।
यता अभावै अभाव, उता अनागरिक भएर जिउनु परेको थियो।
हजुर, अनि हामीले त्यहाँ भोगेको कहानीलाई यसो थोरै बताउनु पर्दाखेरि चाहिँ अब त्यसलाई घर भन्नु कि के भन्नु, एउटा गाईबस्तु राख्ने पनि राम्रो ग्वाली हुन्छ, सुँगुर बस्ने ठाउँ पनि न्यानो ओभानो हुन्छ, तर त्योभन्दा पनि नाजुक अवस्था हाम्रो जीवनमा हामीले यापन गऱ्यौँ।
प्लिज।
त्यति बेला हामी छोराछोरी सबै मसिनो, बाबाआमा अशिक्षित, अनि उहाँहरूको जगेडामा हामीले धेरै दुःख कष्ट भोग्यौँ। अनि त्यो समयमा हाम्रो बाबा मम्मीले भनेको अनुसार चाहिँ दिनौँ 30वटा 35वटा लास चाहिँ जलाउनु पर्थ्यो अरे घटना। अनि त्यहाँ चाहिँ एक खालको त्यो हैजा डाइरिया जस्तो डिसेन्ट्री त्यो चलेको कारणले गर्दाखेरि चाहिँ अब धेरै मैला भएको कारणले गर्दा टोइलेट बाथरुमहरू नहुने, दिसा पिसाब गर्न समस्या, खानापिना पनि समस्या, त्यसले गर्दा चाहिँ धेरै कठिनाइ भोगे पश्चात 6 महिनाको बाद चाहिँ हामी फेरि कोटियमबाट माइधारबाट चाहिँ हामी बेलडाँगी सारियो। त्यहाँबाट चाहिँ धेरै संस्थाहरूले थाहा पाउनुभयो, यो युएनएचसिआरहरूले, एलडब्लुएफ, लुथरुन संस्था, उहाँहरूले चाहिँ हामीलाई थाहा पाउनुभयो रिफ्युजी भुटानबाट आएको छ भनेर।
अहिले
त्यहाँबाट चाहिँ विभिन्न चर्चहरूले पनि हामीलाई थाहा पायो, मण्डलीहरूले पनि, हजुर स्थानीय चर्च।
त्यहाँको स्थानीय चर्चहरू
त्यहाँबाट चाहिँ हाम्रो बिस्तारै हाम्रो जीवनशैलीहरू, जीवन चाहिँ अलिकति त्यो तल्लो स्तरबाट अलिकति माथिल्लो स्तरमा अब चाहिँ बाँचिन्छ है भन्ने अवस्था आयो। र मेरो सम्पूर्ण बाल्यकाल नै बेलडाँगी वानमा बित्यो। मेरो कक्षा 1देखि कक्षा 12सम्म मैले बेलडाँगीमै बिताएँ।
कुन स्कुलमा?
हजुर, मेरो 1देखि 10सम्म चाहिँ मेरो जिबिए, बेलडाँगी वानको जिबिए ग्रिन बेल्ट एकाडेमीमै मैले बिताएँ।
त्यहाँभित्र कि?
हजुर, क्याम्पभित्रै। अनि 11 र 12 चाहिँ मैले दमकबाट।
त्यस पछाडि 12 पढ्दा पढ्दै त्यो अमेरिकाको प्रोसेस भयो होइन?
हजुर, दमकमा 11 र 12 चाहिँ मैले पूर्वाञ्चल युनि कलेजबाट 2 वर्ष चाहिँ मैले पढेँ।
अनि त्यतिखेर कुनै सम्झना छ अहिले तपाईँ लगायत तपाईँको परिवारले त्यो अभावको जिन्दगीहरू गुजार्नु परेका नसुतेका रातहरू, रोएका रातहरू पनि याद छ?
कैयौँ कैयौँ सम्झना छ रे कुमार सर।
हो र?
हजुर, कैयौँ याद छ। अब त्यो दिन सम्झिँदा त अहिले पनि है आँखाबाट आँसु झर्छ, रसाउँछ।
सुनौ न एक दुईवटा।
अब माइधारको मैले अघि नै वृत्तान्त सबै भनिहालेँ, त्यो चाहिँ एकदमै हाम्रो नाजुक अवस्था। अब त्यहाँ हामीलाई राम्रो ओढ्ने थिएन, हामीलाई राम्रो लगाउने कपडा थिएन, कैयौँ दिन हामीले खाली खुट्टा, कैयौँ रात हामीले बिना खाना हामीले भोको पेट बस्नु परेको अवस्था। राम्रो लुगा कपडा भन्ने त हामीले सपनामा पनि थिएन, हाम्रो कल्पनामा पनि थिएन। ती दिनहरूलाई सम्झिँदा आज है मन एकदमै भारी भएर आउँछ। पढाइको क्षेत्रमा मैले एबिसिडी चिन्नेकै मैले माइधारको पुल मुनि बसेर बालुवामा, त्यति बेला यो क्यारिटस भन्ने पनि थिएन, जुन हामीलाई क्यारिटसले यो अहिले जति पनि बेडागीमा खाता किताब पेन्सिल हामीलाई यो शिक्षाको सहायता पुग्थ्यो, क्यारिटस भन्ने त्यति बेला थिएन।
क्यारितास नेपाल
अनि हाम्रै केही भुटानबाट पढेर आउनुभएको अग्रज सरहरू दाईहरूले त्यहाँ छेउछेउको बस्तीहरूमा गएर केही राहतहरू मागेर खाताहरू जुन कपीहरू कलमहरू मागेर हामीलाई दिनुहुन्थ्यो र उहाँहरूले नै पढाउनुहुन्थ्यो। र मेरो फर्स्ट मेरो एजुकेसन स्टार्ट भएको माइधारको पुलमुनि, मैले त्यहाँबाट काउन्टिङ नम्बर र एबिसिडी मैले त्यहाँबाट सिकेको।
भनेपछि स्कुलले त्यतिखेर तत्कालीन अवस्थामा तपाईँसँगैका स्कुलले यो कन्टेम्पोरेरी साथीहरू अहिले कहाँ छन्?
त्यो चाहिँ मलाई केही पनि रिमेम्बर छैन सर। माइधारको समकालीन विद्यार्थी साथीहरू त्यो अहिले मलाई रिकल छैन, त्यो धेरै अगाडि 9 वर्षको अवस्थामा हो।
अनि पहिलोपटक अमेरिका तेस्रो मुलुक नेपालबाट तेस्रो मुलुकको स्थापनाका लागि आइओएमले यो प्रोसेस गर्दैछ होइन, यसरी हामी जानेछौँ अथवा यो देशमा हामी पऱ्यौँ भनेर त्यो पहिलोपटक सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यो एउटा बडो रोचक प्रश्न राखिदिनु भयो, यसको लागि धन्यवाद। हाम्रो भुटनिसहरू हामी क्याम्पमा जतिजना हामी भुटानबाट लखेटेर आएका थियौँ, हाम्रो पहिलो धारणा, हाम्रो पहिलो इच्छा भनेको चाहिँ स्वतः भुटानै फर्केर जाने। कैयौँ वर्ष चाहिँ हामीले पर्खेर बस्यौँ भुटान जानको लागि। अनि कतिचोटि त्यो प्रोसेसहरू पनि भयो, अब भुटान फर्किनुपर्छ भनेर एएमसिसीहरू पनि भयो। त्यसमा हाम्रो दाई भाइ हाम्रो अग्रजहरू लागि परे, तर सबै विफल भयो। अनि पछि केही उपाय नलागेपछि चाहिँ केही हाम्रो कतिजनाहरू अग्रज पनि हुनुहुन्छ क्याम्पबाट, उहाँहरूले चाहिँ जति पनि यो रहेको भुटनिसहरूलाई चाहिँ पुनर्स्थापना नभएको विकल्पमा चाहिँ तेस्रो मुलुकको पनि छ अरे विकल्प भनेको उहाँहरूले कहीँबाट थाहा पाउनु भएछ र आइएमको जुन प्रोसेसिङ आयो त्यो पछाडि चाहिँ सुरुमा त यो एउटा मजाले देखावटी रूपमा चलेन, यो भित्री भित्री रूपमा धेरैजनाको चाहिँ विकल्प अथवा हाम्रो इच्छा चाहिँ भुटानै फर्किने थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो तेस्रो मुलुक भनेको चाहिँ हामीलाई एउटा काल्पनिक कुरा मात्रै थियो, कहाँ हो के हो केही पनि थाहा थिएन। तर बिस्तारै बिस्तारै यो प्रोसेस सुरु हुँदै गएपछि मान्छेहरू क्रमशः रूपमा 2009 देखि चाहिँ तेस्रो मुलुक अमेरिका, क्यानाडा, अस्ट्रेलिया, नेदरल्यान्ड विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो भुटनिसहरूलाई चाहिँ त्यहाँ लगिन थाल्यो। अनि त्यसले गर्दा चाहिँ अनि मैले पनि यो प्रोसेसमा हामी पनि जानुपर्छ भनेर मैले एप्लिकेसन ल्याएर परिवारसँग सल्लाह गरेर मैले यो फर्म भरेँ। अनि त्यस पछाडि हाम्रो 2010 देखि हाम्रो प्रोसेस सुरु भयो।
पछि तपाईँ लगायत तपाईँको परिवार, यो तेस्रो मुलुक पुनर्स्थापना हुने क्रममा तपाईँ लगायत तपाईँको परिवार अमेरिका पुग्नुभयो होइन?
हजुर, हजुर,
अहिले अमेरिकामा हुनुहुन्छ। पहिला कहाँ हुनुहुन्थ्यो अमेरिकामा?
हाम्रो सम्पूर्ण परिवारलाई अलिकति थाँती राखेर मेरो घरभित्रको परिवारको कुरा गरौँ। मेरो 3 भाइ दाजुभाइ अनि बुबा मम्मी, हाम्रो चाहिँ प्रोसेस लगभग एकताल सुरु भयो, दिदीहरू बाहेक। अनि हामी 2011 को जुलाईदेखि हाम्रो प्रोसेस सुरु भएर हाम्रो सम्पूर्ण जुन छोराको परिवार र बाबा मम्मी चाहिँ हामी एरिजोनाको फिनिक्समा हामी त्यहाँ आउन सफल भयौँ।
त्यस पछाडि तपाईँहरू अहिले पछिल्लो समय मासाचुसेट्समा हुनुहुन्छ होइन?
अहिले त्यस पछाडिको समयमा भनेको अहिले हामी सुरुमा आएको चाहिँ एरिजोनाको फिनिक्समा हो हामी सबै परिवार अनि दिदीहरू बाहेक। र अहिले हालमा चाहिँ त्यहाँ 2 वर्ष बसाइ पछाडि चाहिँ हामीलाई धेरै कुराको अनुभव भयो, कहाँ बस्दाखेरि सहज हुन्छ अनि हाम्रो परिवारहरू कता कता हुनुहुन्छ, त्यहाँको वेदरहरू, हरेक कुरा, काम अनि सबै कुराको अनुभव भएपछि चाहिँ अहिले चाहिँ हामी सबै परिवार युएसमै छौँ, तर एउटै स्टेटमा छैनौँ। जस्तै अब कोही हुनुहुन्छ पेन्सिल्भेनियामा, कोही हुनुहुन्छ ओहायोमा, म छु म्यासाचुसेटमा। पेन्सिल्भेनियाको पनि धेरैवटा सिटीहरू छ है, जस्तै पिट्सबर्ग भयो, हेरिसबर्ग भयो, अनि जस्तै अब फिलाडेल्फिया भयो। विभिन्न स्टेटमा हामी छरिएर बसेका छौँ। एउटा परिवार चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ अनि अरू चाहिँ हामी जम्मै नै हामी अमेरिकाकै विभिन्न स्टेटमा हाम्रो परिवारहरू बसोबास गरिराखेका छौँ।
अनि तपाईँ यता क्याम्पमा आउँदाखेरि त्यहाँ स्थानीय चर्चमा पनि तपाईँ जानुभयो?
हजुर, क्याम्पमा 2008 देखिको यता कुरा गर्नुपर्दाखेरि मैले प्रभु पाएको 2009 र 10 को बिचमा। त्योभन्दा अगाडि हामीलाई चर्चको बारेमा केही पनि थाहा थिएन, सेवाकाईको बारेमा पनि केही पनि थाहा थिएन। हामी स्वतः हामी जुन जिजु बाजे हाम्रो बाउहरूले मानिल्याएको रीतिथिति त्यही कल्चरलाई हामी स्वतः त्यसलाई मानि आइराखेका थियौँ। तर 2008, 9, 10 को ग्याप बिचमा चाहिँ धेरै नै त्यो विश्वासीहरूको हामीले सुसमाचार सुन्ने मौकाहरू धेरै नै त्यति बेला चाहिँ अलिकति बढ्ता रूपमै क्रिस्चियनिटी चाहिँ फैलिँदै गएको अवस्था थियो र घर घरमै सुसमाचारहरू सुन्ने, स्कुल जाँदाखेरि पनि बाटोमा सुसमाचार सुन्ने, त्यसरी बजारहरू जाँदा पनि, अनि त्यसले गर्दाखेरि चाहिँ बारम्बार त्यो सुन्दै गर्दा चाहिँ ममा अलिकति त्यो प्रभाव पर्यो, के हो त यो, आखिर यो बाटोमा हिँड्दा पनि सुसमाचार, घरमा बस्दा पनि आउने, अनि यो केही छ होला यसमा, केही न केही रहस्य, हजुर, केही न केही यसमा रहस्य छ होला भन्ने मलाई भित्री रूपमा जस्तै चासो चाहिँ बढिरहेको थियो, तर चर्चमा जाने मौका चाहिँ मैले पाएको थिइनँ।
सुसमाचार,
जब 2010मा आएर चाहिँ मेरो एकजना मित्र हुनुहुन्छ, साइनामा सोल्टी पनि पढ्नुहुन्छ, अहिले पास्टरज्यू हुनुहुन्छ, उहाँ सामेल परिवार पास्टरज्यू, उहाँ चाहिँ हामी एउटै ब्याचको स्टुडेन्ट, अनि हामी सँगै सुत्ने बस्ने खेल्ने भएकोले गर्दा उहाँ चाहिँ विश्वासी हो। उहाँ चाहिँ एउटा सन्डे स्कुलको टिचर पनि हुनुहुन्छ, अनि जस्तै वर्सिप चलाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई सँगै उहाँसँगै हिँड्ने भएकोले गर्दा, उहाँको साथले गर्दा चाहिँ मलाई त्यो यता हिन्दूपट्टि भन्दा पनि मलाई विश्वासीपट्टि चाहिँ बिस्तारो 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 गर्दै म अलिअलि अलिअलि गर्दै ढल्किँदै उहाँपट्टि गइरहेको थिएँ। र उहाँले मलाई फोर्सफुल्ली त होइन, उहाँले बिस्तारो बिस्तारो प्रभु यस्तो हो, जिजस यस्तो, हामीले प्रभु पाएको जीवन र नपाएको जीवनमा यस्तो डिफ्रेन्ट फरक यस्तो छ भनेर उहाँले मलाई बिचबिचमा सुनाउनुहुन्थ्यो। अनि उहाँसितै म त्यो सुन्दै प्रभावित हुँदै गएँ। लगभग 2010कै हुनुपर्छ डिसेम्बरको यो क्रिसमस, अहिले यसो बुझ्दाखेरि चाहिँ क्रिसमस डे रहेछ। अनि उहाँले त्यसमा चाहिँ मलाई इन्भाइट गर्नुभयो, हाम्रो मण्डलीमा, हाम्रो ज्योति चर्चमा चाहिँ क्रिसमस फेलोसिप हुँदैछ, प्रभु यीशु ख्रीष्टको जन्मदिन मनाउँदैछौँ हामी, तपाईँलाई यसमा इन्भाइट छ, स्वागत छ भनेर बोलाउनु भयो। अनि त्यो मण्डलीको पास्टर हुनुहुँदो रहेछ, पास्टर फिलिप थापा। अनि उहाँसँग भेटेपछि चाहिँ मेरो जीवनशैली अनि त्यहाँभित्रको वातावरण देख्दाखेरि ममा धेरै परिवर्तनहरू भयो। अनि त्यो पछाडिका दिनहरू चाहिँ जब मैले त्यो पहिलोचोटि चर्चमा गएँ, अनि त्यहाँनिर मैले बस्दै गर्दाखेरि चाहिँ जुन क्रिसमसको सङ्गति भयो, अनि त्यो पछाडि एक प्रकारको मैले त्यो प्रेमको भावनाहरू देखेँ। हाम्रो अन्य जातिमा हेर्दाखेरि चाहिँ हाम्रो नानीहरूलाई रेस्पेक्ट हुँदैन, हाम्रा बुढाबुढी बाबा आमाहरूको रेस्पेक्ट हुँदैन, जो अलिकति मान्ने गुन्ने, जो अलिकति बुद्धिजीवी, जो अलिकति हट्टाकट्टा, उहाँहरूलाई चाहिँ रेस्पेक्ट दिन्छ अहिले हाम्रो जुन यो हिन्दू समाजमा चाहिँ। तर त्यसको विपरीत देखेँ मैले त्यहाँ चाहिँ। जब त्यो क्रिसमसको कार्यक्रममा सुसमाचार सुनियो, प्रेमको सुसमाचार, प्रभु येशू मसीह कसरी जन्मनु भयो भन्ने, त्यहाँदेखि त्यहाँको सबै कार्यक्रम सकेर जब खाना खाने बेला भयो, मैले त्यो खाना खाने टाइममा एक प्रकारको मैले छुट्टै महसुस गरेँ। यता हाम्रो अन्य जातिमा र यता क्रिस्चियन जातिमा को फरक। त्यहाँ चाहिँ के गरिँदो रहेछ भन्दा चाहिँ पहिला चाहिँ बुढाबुढीलाई, लौरो टेक्ने बुढाबुढीलाई, जो चाहिँ 50 वर्षदेखि उँभोको हुनुहुन्छ, उहाँहरूलाई लाइनमा राख्नु हुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ सानो नानी बाबुहरूलाई, जो चाहिँ 10 वर्षदेखि मुनिको नानी बाबुहरू छ, त्यो पछाडि उहाँलाई राख्नु हुँदो रहेछ। त्यहाँदेखि यता भनेको चाहिँ छोरी मान्छेहरूलाई, नानीको आमाहरूलाई, त्यसै गरेर अन्तिममा चाहिँ जो हट्टाकट्टा, जो दरिलो छ, उहाँहरू चाहिँ पायो भने पनि खाने, नपाउँदा पनि खुसी हुने। अनि यो खालको वातावरण देख्दा चाहिँ मलाई प्रभु एकदमै मन पर्यो। प्रभु यीशु मसीहले देखाउनु, मानिसप्रति देखाउनु भएको प्रेम, त्यो स्वतः त्यो मानिसहरूले चाहिँ उहाँबाट सिकेको प्रेम चाहिँ लागू गरेको देख्दाखेरि चाहिँ ममा एउटा छुट्टै प्रकारको इमोसनल फिल पनि भयो र विश्वासीप्रतिको माया अनि स्वतः त्योपट्टि ढल्क्यो भनौँ। त्यहाँबाट मैले ग्रहण गर्ने मौका पनि पाएँ। पास्टर फिलिपज्यूले 2010मै मलाई ग्रहण गराउनु भयो। त्यहीँबाट मैले चर्च जान पहिलोचोटि मौका पाएको चाहिँ त्यही हो हजुर।
अनि नेपाल कति वर्षपछि तपाईँ अहिले फर्किनुभयो?
यो निकै लामै छ हजुर। म नेपालबाट अमेरिका गएको चाहिँ 2011को जुलाई 6मा। अनि अहिले ठक्क तपाईँको 2026 यो क्षेत्रलाई हेर्दै गर्दाखेरि चाहिँ लगभग 16 वर्षको हाराहारीमा म ब्याक टु नेपाल।
नेपाल।
हजुर, 16 वर्ष।
कस्तो पाउनुभयो त यहाँको रहनसहन, वातावरण?
धेरै कुराको परिवर्तन पाएँ मैले। अहिले वेस्टर्न कल्चरको परिवर्तनसँगै यहाँको वातावरण, यहाँको हावापानी, यहाँको घरहरू, यहाँको संरचनाहरू सबै नै डिफ्रेन्ट, सबै फरक। अनि अहिलेको नयाँ टेक्नोलोजी साथसाथै मानिसहरूको टेक्निकल कामहरू, उहाँहरूको वृद्धि रूपमा होइन, एजुकेसनको कुराहरू, हरेक कुरा पहिलाको भन्दा त अहिले त तपाईँको आकाश पातालकै फरक मैले डिफ्रेन्ट पाएँ। पहिला जुन म बसेको ठाउँ मैले चिन्न सकिनँ, पहिला बसेको काठमाडौँलाई मैले ठम्याउन सकिनँ।
भनेको परिवर्तन भएको पाउनुभयो?
धेरै कुरा, धेरै परिवर्तन।
अब यो कार्यक्रमको दोस्रो पाटोमा अब तपाईँको विशेष गरी सन् 2011बाट अमेरिका गइसके पछाडि पहिलोपटक तपाईँ नेपाल पनि आउनुभयो, नेपालको मिसन यात्रामा सहभागी हुनुभयो होइन। यहाँकै अनुभव सुनौँ न त, कस्तो भयो? तपाईँ झापामा जानुभयो, क्याम्पमा जानुभयो जहाँ तपाईँको बाल्य अवस्था बितेको थियो, टिनेज बिताउनु भएको थियो होइन, त्यहीँ हुर्किनुभयो तपाईँ, कस्तो पाउनुभयो त?
हजुर,
अमेरिका गइकन फेरि 15 वर्ष पछाडि क्याम्पमा फर्केर आउँदाखेरि क्याम्पको अवस्था कस्तो पाउनुभयो, कस्तो महसुस भयो तपाईँलाई?
विशेष गरी सरलाई फेरि पनि यो प्रश्नको लागि धन्यवाद। हजुरले यो मिसनको कुरा गरिहाल्नुभयो। मिसनको कुरा गर्दाखेरि मैले तपाईँलाई अलिकति यो क्याम्पको पाटोभन्दा अलिकति अर्को पाटो लान चाहेँ। विशेष गरी यो मिसनको भावना चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ 2025मा अग्रज गुरुबाहरूबाट, जस्तै उहाँहरू धेरै सबै कुरामा अग्रज, अब यो सेवकाईको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पढाइको क्षेत्रमा, अनि भुटानबाटै प्रभु पाएको व्यक्तिहरू धेरै अग्रज, खुट्टामा चप्पल लगाएर उहाँहरू सेवकाईमा खटेको, चुँडिएको गिटार बजाएर उहाँहरू यस्तो दिग्गज व्यक्तिहरूसँग मेरो कनेक्सन भयो। अनि 2025को अप्रेल महिनामा चाहिँ अफ्रिकाको जुन मिसनमा जाने मैले मौका पाएँ। अनि मेरो त्यो चाहिँ कन्ट्रीदेखि बाहिर चाहिँ पहिलोचोटि थियो। अनि त्यहाँबाट जब त्यो मिसनमा हामी 32 जनाको टिम थियो, 10 दिनको हाम्रो त्यो मिसन ट्रिप एकदमै सफलतापूर्वक हामीले गऱ्यौँ। इस्ट अफ्रिकाको रुवान्डा भन्ने सहरमा धेरै राम्रो भयो। त्यहाँनिर धेरै आश्चर्यको कामहरू, नयाँ आत्मा 13 जनाको नयाँ आत्मा बचाउन सफल भयौँ। त्यसै गरी भूतात्माहरू हटाउने, त्यहाँको रोगी बिरामीहरूलाई चङ्गाइको कामहरू धेरै भयो। धेरै म आशिषित भएँ। अनि त्यहाँनिर त्यो अग्रज गुरुबाहरूसँग जान पाउँदा, त्यो टिममा बाँधेर जान पाउँदा म आफूले आफैलाई एउटा आशिषित फिल गरेको छु।
तपाईँको जीवनको त्यो पहिलो मिसन ट्रिप थियो होइन, अमेरिका छोडेर अथवा पहिलोपटक विदेशको यात्रा नेपालबाट गइकन?
हजुर, त्यो चाहिँ मेरो अमेरिकामा त मैले धेरै स्टेटहरूमा सेवकाई पुर्याएको छु। अमेरिकाको विभिन्न स्टेटमा हामी सुसमाचारको कामहरू लिएर, सेमिनारको कामहरू लिएर, जस्तै विवाहमा भयो, एउटा फ्युनरल, धेरै कुरामा मैले भिजिट गर्न पाएको छु, सेवा सङ्गति हामीले बाँडचुँड गर्न पाएको छु। तर कन्ट्रीदेखि बाहिर एउटा मिसनको काममा चाहिँ पहिलोचोटि अफ्रिकाको मिसन हो मेरो जीवनमा, र त्यसमा म एकदमै आभारी छु।
तपाईँले अब थुप्रै वर्ष क्याम्पमा पनि बिताउनु भयो, रिफ्युजी क्याम्पमा होइन?
हजुर।
नेपालको अवस्था, यहाँको परिवेश, यहाँको गरिबी, यहाँको अभाव झेल्नुभयो नि त।
हजुर।
होइन? अनि त्यहाँ कस्तो पाउनुभयो त रुवान्डामा? त्यहाँको जनजीवन कस्तो पाउनुभयो, के फरक पाउनुभयो तपाईँले?
जब त्यहाँ अफ्रिकाको रुवान्डा जाने सोच बनाउँदै गर्दा भित्रभित्रै मनमा एक प्रकारको त्यहाँको मान्छेहरू कस्तो होला, त्यहाँको जनजीवन कस्तो होला भन्ने एक प्रकारको फिलिङ्सहरू भइरहेको थियो। तर जब त्यहाँ पुगेपछि चाहिँ हामीले त्यहाँ पनि एकदमै उहाँहरूको जुन बानी व्यवहार, उहाँहरूको कल्चर हेर्दा चाहिँ एकदमै राम्रो। बाहिरबाट जाने जस्तै भिजिटर्सहरूलाई, साथीभाइहरूलाई, आउट अफ कन्ट्रीबाट आउनेहरूलाई चाहिँ उहाँहरूले राम्रो सत्कार गर्ने, राम्रो आदर इज्जत गर्ने। तर त्यहाँनिर देख्दै गर्दाखेरि त्यहीँको गभर्मेन्टबाट चाहिँ उहाँहरू चाहिँ करप्सन भएको, थिचोमिचोमा परेको त्यो हामीले पायौँ। तर उहाँहरूले बाहिर विदेशी मान्छेहरूलाई गर्ने आदर सत्कार चाहिँ एकदमै अपार, नेपालीको भन्दा पनि राम्रो, सुन्दर।
पछिल्लो समय तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको मिसन ट्रिपमा पनि तपाईँ आउनुभयो, रहनुभयो होइन, विभिन्न कार्यक्रममा सहभागी हुनुभयो, के के पाउनुभयो, कस्तो पाउनुभयो, अनि क्याम्पको अवस्था कस्तो देख्नुभयो?
हजुर, यो मिसनको क्रममा बोल्दै गर्दाखेरि म त्यो अहिलेको कुरालाई अलिकति जोडेर छोटकरीमा भन्नुपर्दा, अनि हामीले त्यो अफ्रिकाको मिसन सकाएर हामी घर फर्के पछाडि फेरि पनि हामी सबैजना प्रार्थनामै थियौँ। अनि अफ्रिकामा फर्किने दोस्रो दिनको दिन चाहिँ त्यहाँ हाम्रो छलफल एउटा होटलमा मिटिङ भएको थियो। अब हामीले भविष्यमा, फ्युचरमा हामीले मिसनको काम गर्दाखेरि चाहिँ कुन देशमा गर्ने, कुन ठाउँमा गर्ने भनेर एउटा प्रार्थनाको साथ हाम्रो मिटिङ भएको थियो। अनि त्यो मिटिङ हुँदै गर्दाखेरि चाहिँ एकजना व्यक्तिले चाहिँ भिजन देख्नुभएको थियो, पास्टर फिलिप गुरुबा। उहाँले चाहिँ अबको 2026मा चाहिँ हामीले चिन्दै नचिनेको, देख्दै नदेखेको, हाम्रो साइनो नपर्ने अफ्रिका जस्तो ठाउँमा आएर हामीले ल्याएको जुन डोनेसन, रुपियाँ पैसा, हामीले ल्याएको लत्ता कपडा, हामीले ल्याएको सुसमाचार, हामीले ल्याएको चङ्गाइको वरदानहरू यहाँ बाँड्न सफल भयौँ भने हामीले छोडेर आएको क्याम्पको दाजुभाइमा चाहिँ किन नगर्ने भनेर उहाँले त्यो भिजन निकाल्नुभयो। अनि त्यो भिजनमा सहायता दिने र टेवा पुर्याउने, अर्को आवाज दिने चाहिँ एउटा व्यक्ति म पनि हो, म स्वयं पनि हो। अनि यो कुरालाई चाहिँ 33 जनाले चाहिँ सुनिदिनु भयो। दुईजना व्यक्तिको कुरा चाहिँ 33 जनाले सुनिदिनु भयो र ठक्कै आज यो 2026मा चाहिँ त्यो कुरा पारित भयो। हाम्रो प्रार्थना प्रभुबाट सुनवाई भयो र हामी सबैजना टिम मिलेर यो फेब्रुअरी महिनाको 12 तारिक हामीले यसरी विभिन्न नेपाल, भारत, क्याम्प, दमक हुँदै काठमाडौँसम्म अहिलेसम्म हामी सेवाकाईमा छौँ।
काठमाडौँमा पनि एउटा गजबको कार्यक्रम गर्नुभयो नि, निकै होइन असल काम गर्नुभयो तपाईँहरूले। पास्टर लाजस थुङलाई 50 लाख मूल्य बराबरको एउटा कार उपहार पनि दिनुभयो यही टोलीले होइन? तपाईँ त्यही टोलीमा आउनुभएको थियो नि त होइन?
हजुर।
त्यो कार्यक्रममा पनि त एउटा साक्षीको रूपमा सहभागी हुने अवसर पाउनुभयो तपाईँले, तपाईँ आफै पनि सहभागी हुनुभयो त्यसमा होइन?
यो विषयमा भन्नुपर्दा चाहिँ म अलिकति यसमा सबै कुरो फुल्ली जानकारी चाहिँ मैले यहीँ नेपाल आएपछि थाहा पाएको हो। यसमा मेरो पनि अब फुल सपोर्ट छ। हाम्रो रुपियाँ पैसा मात्रै सबै थोक होइन सर, होइन? यसमा हाम्रो प्रार्थना अनि हाम्रो सेवाकाई, हामीले प्रभुबाट पाएको ज्ञान बाँडचुँड, यो पनि सेवाकाई नै हो। अनि मैले बाटोमा आउँदै गर्दाखेरि उहाँहरूले यो मलाई पनि सेयर गर्नुभयो। हामीले अब हाम्रो पास्टरज्यूलाई हामीले यस्तो गिफ्ट दिन जाँदैछौँ, तपाईँ पनि के गर्नुहुन्छ भन्दा चाहिँ मलाई एक प्रकारको खुसी महसुस भयो। मलाई पनि भित्रैबाट दिउँ दिउँ भयो र मैले थोरै सहायता पुर्याउने कोसिस गरेको छु यो टिमलाई।
अनि सन् 2011मा तपाईँ लगायत तपाईँको परिवार नेपालदेखि तेस्रो मुलुक पुनर्स्थापना हुने क्रममा अमेरिका पुग्नुभयो। अमेरिका पुगेर 15 वर्ष पछाडि फेरि नेपाल आउनुभयो होइन?
हजुर।
अनि के सन्देश लिएर जाँदै हुनुहुन्छ त अब? यत्रो दमकमा पुग्नुभयो, क्याम्पमा पुग्नुभयो होइन?
हजुर।
रिफ्युजी क्याम्पमा पुग्नुभयो, त्यहाँ तपाईँहरूले रिलिफ डिस्ट्रिब्युसन गर्नुभयो, झापामा पनि त्यो रिलिफ डिस्ट्रिब्युसन गर्नुभयो, त्यो कार उपहार दिने कार्यक्रममा पनि सहभागी हुनुभयो। के सन्देश लिएर जाँदै हुनुहुन्छ अब अमेरिका?
यो पनि एउटा बडो गजबको प्रश्न गर्नुभयो, यो एउटा सान्दर्भिक प्रश्न, यसको लागि धन्यवाद। हामी सम्पूर्ण टिमले यहाँ आएर हामी यो प्रभुको सुसमाचार छर्दै धेरै निडी परिवारमा है दुःख सुख बाँड्दै गर्दाखेरि एउटा अचम्मको खुसी, एउटा अचम्मको रमाहट चाहिँ हामीले यहाँबाट पाएका छौँ। अनि विशेष गरी उहाँहरूले हामीलाई एउटै कुरा धन्यवाद दिनुभएको छ, तपाईँहरू 15-16 वर्ष यति लामो विगत त्यस्तो असल सुन्दर ठाउँमा जानु भए तापनि हाम्रो प्रेमलाई, हाम्रो दुःखलाई भुल्नु भएको रहेन रहेछ। तपाईँहरू त्यो सबै कुरो सम्पन्न देशमा भएर पनि हामीसँगै दुःख सुख साट्न आउनुभयो, यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर उहाँहरूले खुसी व्यक्त गर्नुभयो, धन्यवाद दिनुभयो। हामीले बोकेर लाने भनेको यही हो सर।
अनि जाँदा जाँदै अन्त्यमा अमेरिका स्थित अगापे नेपाली चर्चमा तपाईँ एल्डरको रूपमा पनि सेवा गर्दै हुनुहुन्छ होइन?
हजुर।
अनि अमेरिकामा अरू थप के गर्नुहुन्छ तपाईँ, तपाईँको परिवार?
अमेरिकाको बारेमा भन्नुपर्दाखेरि म 12-13 वर्षदेखि स्थायी रूपमा अमेरिकाको म्यासाचुसेट्स सहरमा छु। अनि हाम्रो म्यासाचुसेट्सको अगापे नेपाली चर्चमा हाम्रो सम्पूर्ण परिवार आबद्ध छ। त्यसमा एउटा 2019देखि चाहिँ एल्डरी सेवकाईमा आबद्ध छु र त्यहाँ म टिममा रहेर हाम्रो मण्डलीलाई हामी सहायता पुर्याउने, आत्मिक खोराकहरू खुवाएर सहायता पुर्याउने कामहरू गर्दछौँ। अनि त्यहाँ भएको हामी दुःखमा सुखमा विवाहहरूमा हामी टिममा रहेर हामी सहायता पुर्याउँदछौँ। र त्यति मात्रै नभएर अमेरिकाको अहिले नर्थ भेगमा हाम्रो छुट्टै चारवटा मण्डलीहरू छ, त्यसलाई चाहिँ BCS भनेर हामीले नामाकरण गरेका छौँ। यो चाहिँ जब जब हाम्रो ठुलो ठुलो प्रोग्रामहरू हुन्छ, ठुलो ठुलो कार्यक्रमहरू हुन्छ, जस्तै seminar, Bible school, annual conference हो, यो हुँदाखेरि चाहिँ हामी चारटै मण्डलीका सबैजना अगुवाहरू, लिडर्सहरू मिलेर हामी एकैसाथ गर्ने गर्दछौँ। यो चाहिँ एकदम महिमाको अनि मलाई एकदमै आशिषित लाग्दछ हामी टिममा भएर काम गर्नु पाउँदाखेरि।
धेरै धन्यवाद, तपाईँले समय दिनुभयो, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा धेरै कुरा त छैन होइन, तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो। तपाईँहरूले अब मेरो पहिलोचोटि पनि हो यो यसरी संवादको कार्यक्रम। अब कतिचोटि हामीले बोल्दै जाँदाखेरि होइन कमजोरीहरू, भुलत्रुटिहरू पनि गरी पठाउँदछौँ। यसमा आफ्नै भाइ साथी सम्झेर तपाईँहरूले यसलाई सानो कुरो सम्झिदिनुहोस् र जाँदा जाँदै यो कार्यक्रमका सञ्चालक हाम्रो कुमार सर अनि मेडमलाई धेरै धेरै धन्यवाद दिँदछु। एउटा यो राम्रो चलेको स्टुडियोमा म जस्तो व्यक्तिलाई पनि यो मौका दिनुभयो, यसको लागि उहाँहरूलाई मुरीमुरी धन्यवाद। साथै सम्पूर्ण सुन्ने श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह।
हस्, धन्यवाद। अब फेरि अर्को पटक नेपाल आउनुभयो भने फेरि भेटौँला।
अवश्य जय मसीह।
जय मसीह।
हुन्छ, धन्यवाद।